ए धनिका दिया पाइए कौल फैलया हाल, ए साहेब कायम देवही कहने अरस कमाल, कहने अरस कमाल। बोलो श्री कृष्ण कन्हैया लाल को, सद्गुरु महाराज को, श्री प्राणनाथ प्यारे को। परम आदरणीय परम श्रद्धेय आत्मसम्बन्धी निज घरका साथी सुन्दर साथजी, हामी अत्यन्तै सौभाग्यशाली छौँ। निजानन्द धाम नजरपुरको यो पवित्र प्राङ्गणमा बसेर आफ्नो घर परमधामको त्यहाँको वाणीको रसको स्वाद लिन अवसर प्राप्त गरेका छौँ। परिक्रमा ग्रन्थ 32वां प्रकरण आज 73 देखि 85 चौपाईसम्म श्रवण गर्दैछौँ। आउनुहोस् अब सुरु गरौँ। जब केहनी आई अंग में, बोलो श्री अखण्ड परमधाम को। जब केहनी, केहनी भनेको वर्णन, वर्णन गरेको परमधामको एक एक शब्दहरू जब अङ्ग अङ्गमा ओतप्रोत हुँदै जान्छ, राज्यको त्यो दिव्य धाम परमधामको चर्चा जति जति हाम्रो हृदयमा उत्रिँदै जान्छ,
तब फैलको नाही बेरा।
तब फैलको नाही बेर। त्यसपछि फैलको भनेको हाम्रो दिनचर्या, जीवन शैली, आचरण जे भने पनि यसमा बदलाव हुन बेर लाउँदैन। जति जति परमधामको चितवनी बढ्दै जान्छ त्यति त्यति हाम्रो जीवनशैली, हाम्रो सोच्ने ढङ्ग, व्यवहारहरू सबै बदलिँदै जान्छ।
फैलाए हाल आइया।
फैलाए हाल आइया, अब जीवनशैली जति जति बदलिँदै जान्छ, सोच्ने ढङ्ग, बोल्ने व्यवहार सबै बदलिँदै गएपछि हाल आइया, हाल भनेको मनोभाव, त्यो प्रेमको भाव बढ्दै जान्छ, राज्यसँगको निकटताको अनुभूति हुँदै जान्छ, मनको दशा नै बदलिँदै जान्छ।
लेत कायम रोशन घेरा।
ले त कायम रोशनी घेर, कायम रोशनी त्यो अखण्ड प्रकाश आनन्द, घेर भनेको व्याप्त हुनु। त्यसपछि अङ्ग अङ्गमा दिव्य परमधामको प्रकाश सबै नै घेरिएर बस्दछ, व्याप्त हुन्छ।
तले से ऊपर चढ़त है।
तलसे उपर चढत है। अब परमधामको त्यो भूमिमा तल वनका जमिनमा जति पनि प्रकाश छ, जमिनको प्रकाश छ, त्यो प्रकाश चाहिँ तलदेखि माथि आसमानसम्म त्यो रोशनी प्रकाश फैलिँदै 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 जान्छ माथि माथि।
जिमी की रोशन।
जिमिकी रोशन, परमधामको त्यो दिव्य भूमिको प्रकाश तलदेखि माथिसम्म फैलिँदै जान्छ।
अब जिमी पर उतरत है।
और जिमी पर उतरत है, अनि आसमानमा पुगेर फेरि त्यो प्रकाश जमिनतर्फ फर्केर आउँछ।
ऊपर का नूर बन।
उपरका नूर बन्न, अब त्यो प्रकाश तलतिर आउँदाखेरि वनको माथि हुँदै वनमा त्यो प्रकाश व्याप्त हुँदै आसमानबाट वन हुँदै तल भूमिसम्म आइपुग्छ।
देखो जहाँ जहाँ दौड़ के।
देखो जहाँ जहाँ दौड के, देखो हेर्ने हो भने जहाँ जहाँ जता जता दौड के, यो दृष्टिलाई दौड्याएर जता जता हामी पुर्याउँछौँ।
इसी भांत बन छाही।
इसी भाँत वन छाही, वनको छाया सम्पूर्ण वन उपवनहरू मिलेर हाँगा हाँगा मिलेर छत जस्तो बनेको छ, चन्दुवा जस्तो बनेको छ, त्यसको छाया एक रस सम्पूर्ण रूपमा समान देखिन्छ। यस्तो प्रकारको शोभाले युक्त।
जिमी बन नूर देख के।
जिमी वन नूर देख के, मेरा प्रिय सुन्दर साथजी, परमधामको त्यो भूमि, त्यहाँको वन उपवनहरू, त्यसको प्रकाश तेज हेर्दाखेरि अत्यधिक आनन्द उत्पन्न हुन्छ।
सुख उपजत रुह माहे।
सुख उपजत रुह माहे, अत्यन्त आनन्दको उत्पन्न हुन्छ। आत्मामा यति आनन्द बढ्दै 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 जान्छ।
ए बाग गिर्दबाए अरस के।
ए बाग गृदवाए अर्सके, अब यी वन उपवनहरू गृदवाए अर्सके परमधामको रङ्गमहलको वरिपरिबाट सुरु भएका छन् ती वनहरू। एकातिर सात घाट छ, अर्कोतिर बटपिपलको चौकी छ, फेरि पश्चिमतर्फ फुलबाग नुरबाग छ, फेरि उत्तरतर्फ लाल चबुतरा खडकली ताडवन बडावनहरूको शोभा छ। यस्तो प्रकारले रङ्गमहलको वरिपरि यी वन उपवनहरूको शोभा छ।
और ए बाग गिर्दबाए जोए।
और ए बाग गृदवाए जोए, अनि यिनै बाग, यिनै बगैँचाहरू, यिनै वन उपवनहरू जोए भनेको जमुनाजीलाई पनि घेरेको छ। जमुनाजीको दुवै किनारमा पनि त्यही शोभा छ तिनै वनको।
एहि बाग गिर्द हौज के।
यही बाग गृद्ध हौजके, अनि यही वन गृद्धवाय हौजके, हौजको सर तलाबलाई पनि वरिपरिबाट घेरेको छ।
सब नूर पुर खुशबोए।
सब नूरपुर खुशबोए, त्यसो भएर यी सारा वन उपवनहरू तिनीहरूको प्रकाश, नूर प्रकाश, खुशबोए भनेको सुगन्ध, एक त प्रकाशमय छ, अर्को सुगन्धले भरपूर छ, त्यसको पुर भनेको पुरै प्रवाह बगिरहेको छ प्रकाश र सुगन्धको।
जिमि भी सब एक रस।
जिमी भी सब एक रस, त्यो परमधामको भूमि शाश्वत भूमि सबै एक रस एक समान दृश्यको देखिन्छ।
तिन में कै जुगत।
तिनमे कै जुगत, तिनमे त्यो वन उपवन त छँदैछ, त्यसको भूमिमा कै जुगत कैयौँ प्रकारको युक्तिपूर्वकको सारा सुन्दरता शोभा देखिन्छ।
जित जैसा रंग चाहिए।
जित जैसा रङ्ग चाहिए, त्यो भूमिमा जित जुन जुन ठाउँमा जैसा जस्तो जस्तो प्रकारको रङहरू चाहिन्छ शोभा बढाउनको लागि,
तित तैसा ही देख।
तित तैसा ही देखत, तित त्यो ठाउँमा त्यस्तै शोभाले युक्त छ। जहाँ जस्तो रङ चाहिन्छ त्यहाँ त्यस्तै रङले शोभा बढाइरहेको छ।
रेत किनारे जोए पर।
रेत किनारे जोए पर, अब जमुनाजीको किनारमा जुन रेती छ, बालुवाका कणहरू छन्, त्यसको सुन्दरता कसरी वर्णन गरौँ।
और रेत जिमि पर जेती।
और रेत जिमी पर जेती, अनि भूमिमा भएको रेती त्यसको पनि शोभा उस्तै प्रकारको छ। जमुनाजीका दुवै किनारहरूको रेतीको शोभा जस्तो छ, त्यस्तै जमिनको त्यो शाश्वत भूमिको रेतीहरू पनि त्यस्तै शोभाले युक्त छ।
ताल पाल कै मोहल पर।
ताल पालकै मोहलों पर, यसै गरी ताल भनेको हौजको सर तलाबका त्यो पाल वरिपरि घुमेको पाल भयो र त्यहाँका त्यो हौजको सर तलाबका महलहरू जति छन्, पालका महलहरू, तिनीहरूको शोभा पनि त्यस्तै प्रकारको छ।
कहूँ जल खूबी केती।
कहूँ जल खुबी केती, जलको खुबी, जलको शोभा, हौजको सर तलाबको जलको शोभा कति वर्णन गरौँ। एक एक चिजहरू परमधामका अत्यन्त शोभायमान सुन्दर छन्।
पहाड जबेर केते कहूँ।
पहाड जबेर केते कहूँ, सुन्दर साजी यो पर्वत चाहे माणिक पर्वत होस् चाहे पुखराज पर्वत होस्, तिनीहरूको जुन जबेर छ, रत्न छ, त्यो रत्नको विषयमा कति वर्णन गरौँ।
तले बीच ऊपर।
तले बीच उपर, तलदेखि माथिसम्म त्यो रत्नको जबेर, रत्नको पहाड, जबेरको पहाड, माणिक पहाड, पुखराज पहाड जति पनि छ, त्यो तलदेखि माथिसम्मको त्यो रत्नको शोभा अवर्णनीय छ।
कै जबेर कै रंग के।
कै जबेर कै रङ्गके, अब कै रङ्गके जबेर, अनन्त रङ्गहरूका जबेर रत्नहरू शोभायमान छन्, अनेकौं अलग अलग रङका जबेरहरू छन्।
क्यों कहूँ शोभा सुन्दर।
क्यों कहूँ शोभा सुन्दर, त्यहाँको शोभा, त्यहाँको सुन्दरताको वर्णन कसरी गरौँ?
एही जिमी नूर जलाल की।
यही जिमी अक्षरधाम कि, अक्षरधामको भूमि पनि यस्तै प्रकारको छ। जस्तो यो परमधामको भूमिको शोभा छ त्यस्तै अक्षरधामतर्फको भूमिको शोभा पनि त्यस्तै छ। जिन जानो बाघ और, जिन जानो हामीले सोच्नु हुँदैन, बाघ और यहाँको चाहिँ वन बगैँचाहरू अर्कै खालका छन् कि भन्ने हामीले सोच्नु हुँदैन, उस्तै प्रकारको छ दुवैतर्फ।
यही जबेरको मन्दिर।
याही जबेरको मन्दिर, त्यहाँका रत्नजडित मन्दिरहरू पनि, मोहल मन्दिरहरू अक्षरधामका, त्यो पनि याही प्रकार, यस्तै प्रकारका छन् परमधामको जस्तै।
ताथे एक रस सब ठौर।
ताथे एक रस सब ठौर, ताथे त्यही भएर एक रस सबैतर्फ, चाहे परमधाममा अक्षरधाममा चारैतर्फ एक समान शोभा देखिन्छ।
ना समारिया रसको।
न समार्या अर्सको, सुन्दर साजी, परमधामलाई निर्माण गरिएको यो भूमि होइन। परमधामका महल मन्दिर यो परमधामको योलाई हामीले समारेर या सिँगार गरेर शोभा बढाएको चिज होइन, यो अखण्ड अविनाशी हो।
ना किए नूर मन्दर।
नाकिए नूर मन्दिर, अब यहाँ यी प्रकाशमय महल मन्दिरहरू परमधामका तिनीहरू पनि कसैले बनाएको पनि होइन, त्यसलाई सिर्जना गरिएको चिज पनि होइन, त्यो अखण्ड र शाश्वत भूमि हो त्यो।
ना किए हौज।
नाकिए हौज जोएको, यसै गरी नै हौज कौसर तलाब छ, जमुनाजी छ, त्यो पनि शाश्वत हो, अखण्ड हो।
ना पर्वत वन जानवर।
न पर्वत वन जानवर, त्यहाँका पर्वतहरू, त्यहाँका वन उपवनहरू, त्यहाँका पशुपक्षी जनावरहरू ती सबै शाश्वत हुन्, अखण्ड हुन्।
ना समारी जिमी जलको।
न समारी जिमी जलको, त्यो परमधामको भूमि, त्यहाँका जल, त्यसलाई पनि कसैले फेरि तयार गरेर त्यहाँ निर्माण गरेको होइन।
ना आकाश चाँद सूर।
न आकाश चाँद सूर, त्यो चन्द्रमा सूर्य त्यहाँको आकाश त्यो पनि शाश्वत हो, अखण्ड हो। राज्यको अनन्त शोभा हो यो। पुरै 25 पक्ष परमधाम के हो भने एउटा गुण, 9 गुण मध्येको एउटा गुण अनन्त भन्ने छ। त्यो अनन्त भनेको राज्यको आफ्नै स्वरूप पुरै 25 पक्षमा व्याप्त हुनु, अनन्त रूपमा एक एक कण कण धामधनीकै अङ्गको रूपमा छन्। त्यस भएर कसैले बनाएको निर्माण गरेको होइन।
बाओ तेज सब।
बाओ तेज सब धनी के, सबै नै त्यहाँको पवन, हावा, तेज, अग्नि तत्त्वहरू सबै नै राज्य महाराजको आफ्नै अङ्गको स्वरूप हो, प्रकाशको स्वरूप हो।
है कायम हमेशा नूर।
है कायम हमेशा नूर, यस्तो प्रकारले हमेशा अखण्ड रूपमा सदा सर्वदा कायम भनेको अखण्ड छ, त्यो नूरमय छ, प्रकाशमय छ सदा सर्वदा।
है नूर सब नूर जमालको।
है नूर सब धनी धामको, यो सम्पूर्ण त्यहाँका सामग्री, त्यहाँका वस्तु, त्यहाँका चिजहरू सबै धाम धनी राज्य महाराजको प्रकाशको स्वरूप हो, प्रकाशको अंश हुन् सबै नै।
फिरस्ते नूर सिफात।
फिरस्ते नूर सिफात, अब फिरस्ते भनेको देवताहरू अनि नूर सिफात भनेको चाहिँ अक्षर ब्रह्मलाई भन्न खोजेको हो। नूर सिफात राज्यको प्रकाशको अंश हुनुहुन्छ अक्षर ब्रह्म, सिफात भनेको महिमाले युक्त। त्यस भएर अक्षर ब्रह्म अनि देवी देवताहरू सम्पूर्ण सबै नै राज्य महाराजकै प्रकाशको स्वरूप हुनुहुन्छ सबै नै।
रुहे नूर बडी रूहको।
रुहे नूर बढी रूहको, अनि रुहे ब्रह्मात्माहरू चाहिँ नूर प्रकाशको अंश हुनुहुन्छ, बढी रूहको श्यामा महारानीको प्रकाशको अङ्ग स्वरूप हुनुहुन्छ।
ए सब मिला एक हक जाता।
ए सब मिल एक धनी जात। अब यी सबै मिलेर एक मात्र धामधनी अद्वैत स्वरूप धामधनीको प्रकाशले जुन प्रकारको व्याप्त भएको अङ्गको स्वरूप छ, यी पुरै 25 25 परमधाम यस्तो प्रकारको शोभायुक्त छ।
दूसरा हित कोई है नहीं।
दूसरा हित कोही है नहीं, अरू कुनै नै यहाँ छैन। परमधाममा राज्यको अद्वैत स्वरूप त्योभन्दा बाहेक अरू केही छैन। उहाँकै अङ्ग स्वरूप हुनुहुन्छ सारा ब्रह्मात्मा, श्याम महारानी, 25 25 परमधाम, अक्षरधाम सबै नै राज्यको अङ्गरूप हुनुहुन्छ।
एकै नूर
एकै धनी धाम, धाम धनी राज्य महाराजको एक अद्वैत स्वरूप हुनुहुन्छ, शाश्वत अखण्ड प्रियतम धामधनीकै स्वरूपभन्दा बाहेक अरू केही छैन, अरू कुनै चिज छैन त्यहाँ।
ए सब में धन नूर है।
ए सबमे धनी नूर है, यी सबैमा धामधनीको प्रकाश व्याप्त छ।
यही कौल फैल हाल।
याही कौल फैल हाल, अब उहाँकै राज्यकै अङ्गरूप भएको हुनाले कौल भनेको, फैल भनेको र हाल भनेको, यी कौल भनेको वचन बोल्ने त्यहाँको बोली, अनि फैल भनेको चालचलन, अनि अर्को हाल भनेको चाहिँ कर्म अथवा मनोभाव। फैल भनेको चल्नु अथवा मन वचन कर्म। कौल फैल हालको अर्थ हुन्छ कौल भनेको वचन, फैल भनेको कर्म, अनि हाल भनेको मन। मन वचन कर्म परमधामको एक एक मनोदशा, त्यहाँको चालचलन, आचरण, जीवनशैली, त्यो लीला परमधामको राज्यकै कृपाबाट सबै नै व्याप्त छ।
श्री महामत कहे ए
श्री महामत कहे मोमिनो, महामतजी भन्दै हुनुहुन्छ, हे सुन्दर साजी,
जो अरवा साजीमा।
जो अरवा परमधाम, जुन परमधामका ब्रह्मात्मा हुनुहुन्छ, आत्माहरू हुनुहुन्छ जति पनि,
इसक प्याले लीजियो।
इसका प्याले लिजियो। अब सबै सुन्दर साजीहरूले राज्यको त्यो प्रेमको प्याला पिउनु पर्दछ।
भर भर नूर हलीमा।
भर भर नूर हलिम, भर भर भरि भरिकन, नूर हलिम भनेको, हलिम भनेको अमृत, अमृतको धारा, अमृतको रसलाई प्याला भरि भरिकन हामीले पान गर्दछौँ राज्यको निकट बसेर। भर भर नूर हलिम श्री महामत कहे मोमिनो, जो अरवा धाम इसका प्याले लीजियो, भर भर नूर हलिम, भर भर नूर हलिम। बोलो श्री अखण्ड परम धाम को प्रणाम प्रणाम।